Hello everyone, welcome my YouTube recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ टेस्टी नुडल। त्यसमा चाहिँ मैले टपिङ चाहिँ चिकन गार्लिकी चिकनको लगाएको छु। अब म पहिला चाहिँ प्रिपेरेसन गर्दैछु। मैले सामान चाहिँ के के लगाउँदैछु तपाईहरुले भिडियो अन्तसम्म हेरेर चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुस् होला। पहिला चाहिँ मैले गाजरलाई मसिनो गरेर यसरी काटेर चाहिँ राख्दैछु। अनि क्याप्सिकमलाई पनि मसिनो यसरी पातला स्लाइस गरेर चाहिँ काटेर राख्दैछु। क्याप्सिकमले चाहिँ मिठो फ्लेभर दिन्छ चाउमिनमा। अनि सानो सानो गरेर चाहिँ पातला गरेर बन्दाकोपीलाई पनि त्यसरी नै काटेर चाहिँ राख्दैछु। पहिला चाहिँ सबै काटिसकेपछि यसरी प्लेटमा चाहिँ हालेर चाहिँ राख्दैछु सबै। अब चाहिँ मैले सानो चिकन ब्रेस्ट लिएको छु। चिकन ब्रेस्टलाई पनि मैले लामो लामो यसरी पातला स्लाइसमा चाहिँ काटेर चाहिँ यसलाई चाहिँ म गार्लिक लगाएर चाहिँ गार्लिकी फ्लेभर भएको चिकन फ्राई गर्नेछु। अब मैले चाहिँ पातला खालके नुडललाई लिएको छु। नुडल उमाल्नको लागि चाहिँ मैले पहिला चाहिँ पानी तताएर चाहिँ अलिकति रिफाइन तेल चाहिँ लगाउँदैछु। तेल चाहिँ चाउमिन नुडल उमाल्दा चाहिँ नटाँसियोस् भनेर चाहिँ लगाएको। अब नुडल लगाइसकेपछि चाहिँ मजाले त्यसलाई अब हल्कासित यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ 2 मिनटसम्म। जब नुडल हाफ पाक्छ तब चाहिँ रेडी भयो। अब चाहिँ त्यसलाई निकालेर चिसो पानीमा छानेर चाहिँ अलिकति माथिबाट चाहिँ मैले चाहिँ खाने तेललाई मस्टर्ड ओइललाई चाहिँ एड गर्दैछु। तेल लगाएपछि चाहिँ यसरी मजाले हातले यसरी चलाएर राख्ने। खाने तेल चाहिँ मिठो फ्लेभर पनि दिन्छ अनि एकाअर्कामा टाँसिँदैन पनि। अब चाहिँ अलिकति तेल लगाएर पहिला चाहिँ म चिकन ब्रेस्टलाई चाहिँ फ्राई गर्दैछु। चिकन ब्रेस्टलाई लगाएपछि अलिकति नुन पनि लगाउँदैछु स्वादको लागि। नुन लगाएर चाहिँ अब त्यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु। अब अलिकति गोल्डन ब्राउन भएपछि चाहिँ मैले चाहिँ फ्लेभरको लागि चाहिँ गार्लिक लसुनलाई चाहिँ ग्रेट गरेर चाहिँ एड गरेँ। अब लसुन लगाएपछि मजाले त्यसलाई अब फेरि एकपल्ट पकाएपछि चाहिँ एक्स्ट्रा प्लेटमा चाहिँ मैले चाहिँ निकालेर चाहिँ राख्दैछु टपिङको लागि यो चाहिँ चाउमिनमा। अब त्यही पेनमा चाहिँ मैले अलिकति तेल एड गरेर चाहिँ मैले पहिला चाहिँ गाजरलाई फ्राई गर्दैछु। गाजर चाहिँ अलिकति ढिलो पाक्नाले चाहिँ अलिकति छिटो 2 मिनट अगाडि चाहिँ मैले पकाउँदैछु। गाजर 2 मिनटसम्म पकाएपछि चाहिँ अब कोपीलाई एड गरेँ। कोपीको मसिनो काटेको कोपीको पिसलाई कोपीलाई पनि लगाएपछि चाहिँ अब अलिकति स्वादको लागि नुन एड गरेर चाहिँ मैले कोपी र गाजरलाई मजाले मिक्स गरेर चाहिँ अब 2 मिनटसम्म चाहिँ पकाउँदैछु ढकनी लगाएर। 2 मिनट पकाएपछि चाहिँ अब कोपी र गाजर चाहिँ रेडी भएको छ। अब चाहिँ यसमा म क्याप्सिकमलाई एड गर्दैछु। क्याप्सिकम चाहिँ अन्तमा मैले एड गरेँ। कुरकुरा क्रिस्पी नै भएको चाहिँ मिठो हुन्छ। अब चाहिँ क्याप्सिकम लगाएर चलाएपछि चाहिँ चाउमिनलाई एड गरेँ। नुडल एड गरेपछि मैले चाहिँ माथिबाट नचलाइकन चाहिँ सोया सस र ओयस्टर ससलाई चाहिँ एड गर्दैछु। अब सबै लगाइसकेपछि मजाले त्यसलाई अब भेजिटेबलसँग चाहिँ मिक्स गर्दैछु हल्कासित चाहिँ।
मजाले मिक्स गरिसकेपछि अब फेरि 2 मिनटसम्म चाहिँ मैले ढक्कन लगाएर चाहिँ पकाएँ मिडियम हिटमा चाहिँ। अब 2 मिनट पछाडि अब ढक्कन खोलेर चाहिँ मजाले त्यसलाई एकपल्ट फेरि चलाएर मिक्स गरेर चाहिँ सर्भ गर्नको लागि चाहिँ रेडी भयो। तातो तातो नुडल टेस्टी भएको छ। तातो तातो प्लेटमा सर्भ गरेर चाहिँ माथि चाहिँ टपिङ चाहिँ मैले चाहिँ गार्लिकी फ्राई चिकनलाई एड गरेँ अनि तातो तातो सुप अनि हट ससलाई पनि एड गरेँ। टेस्टी चाउमिन नुडल इन्जोय गर्नुहोस् अनि सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु चाहिँ नभुल्नुहोस् होला। अर्को नयाँ रेसिपी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ। Thank you.